मैले कहिल्यै पनि बिर्सने छैन यो कुराहरू, यो पोखरी, यहाँ मैले गरेको काम, यो प्रकृति, धेरै कुराहरू यसरी जीवनमा हुन्छन्। कतिपय कुराहरू याद गर्न सकिन्न, मोबाइलमा कैद गरेर राखेको कुरा देखाएर प्रुफ दिनुपर्छ, तर त्यो सही हो, त्यस्तो पनि गर्नुपर्छ। मैले भिडियो बनाइरहेको छु, यो पनि मेमोरी हो, अनस्ट्रेसफुल मेमोरी भन्छ कि यसलाई। केही कुराहरू सम्झिनलाई तनाव गर्नुपर्छ, तर यसले हामीलाई धेरै इफेक्ट पारिरहेको हुन्छ। Suman don't understand, okay. हाम्रो लाइफ होइन, साइन्टिस्टहरूले पत्ता लगाउँछन् नि त, कति वर्ष अगाडि ड्रागन यो प्रकृति बन्यो। सो अनि धर्म हुन्छन् त, रिलिजनहरूले भन्छन् पाप धर्म जुनी सुनी। त्यसरी नै हाम्रो माइन्ड युनिभर्सलभन्दा पावरफुल छ क्या, युनिभर्सलभन्दा पावरफुल। किनकि यो युनिभर्सलको सबैभन्दा धेरै सोच्न सक्ने, धेरै खतरा खतरा कुराहरू गर्न सक्ने मान्छे अहिले टपमा छ कि हालसम्म थाहा भएको कुरा हामीलाई होइन। अबि मेबी सत्य के हो थाहा छैन, कसैलाई थाहा छ? अरू पनि हुनसक्छ नि त, मानिस पनि त धेरै बुद्धिमान, पावरफुल, मेबी इन्भिजिबल भएर बसिदिरहेको छ कि अर्थमा, त्यतिसम्म पावरफुल चिजहरू पनि भइसक्यो कि थाहा छ? हावा जस्तै, हावा पनि सर्जीव त हो नि त, निर्जीव के छ धरतीमा? केही छैन। म त सिधा भन्छु, सबले निर्जीव भन्छन्, ढुङ्गा पनि सर्जीव हो, माटो पनि सर्जीव हो, हावा भन्छन् नि मान्छेहरूले, त्यो सर्जीव त्यो निर्जीव। म मान्दैन त्यो। तिनीहरूले अब त्यसले मलाई गलत हावा सोध्छन् भने सोच्छन्, त्यो तिनीहरूको ओपिनियन हो। धेरै सत्य छ नि त, मेरो लागि सत्य ढुङ्गा सर्जीव हो, सत्य हो। किनकि त्यो मैले मान्छु नि त, मैले जे मान्छु त्यो नै मेरो लागि सत्य हो। सबैले फलो गर भन्दैन, सबैले त्यो कुरा फलो गर्दैनन्, किनकि तिनी मान्छेहरू मेरो सोच्न सक्ने क्षमतासम्म पुगेका छैनन्। जो पुगेको छ त्यसले मान्छ र त्यसले गर्छ, त्यसले बिस्तारै अगाडि बढ्छ। सो सधैँ याद गर्नेछु यिनी ठाउँहरू, यिनी गाउँहरू, मैले लाइफमा विभिन्न बिताएका ठाउँमा गएको कुराहरू, विभिन्न मान्छेलाई सम्झेको कुराहरू, मेबी पछि आउने पार्टहरू, अगाडि आउने पार्टहरू होइन। एभ्री वान इक्वल यस्तै छ क्या लाइफ होइन गाइज। यस्तो रहस्यमय कि लाइफ। हामी मान्छे यति ठुला छौँ, लाइफ हो, हात्तीको लाइफ हो, साना तिनी ब्याक्टेरिया पनि लाइफ हुन्। ब्याक्टेरियालाई पनि त्यति नै दुख्छ, हामीलाई पनि त्यति नै दुख्छ। त्यो सानो छ, त्यसलाई धेरै दुःख हुन्न, हामी ठुला छौँ, हामीलाई धेरै दुःख त्यो म्याटर गर्दैन। हात्तीलाई पनि कमिलाले टोकेर मर्छ। त्यही भएर त्यो दुःख होइन कि गाइस, त्यो पीडा होइन, त्यो भनेको एउटा महसुस हो क्या। कसैलाई धेरै महसुस हुन्छ, कसैलाई कम महसुस हुन्छ। हल्का खतरा गफ हानिदिएर आएको छु फेरि मैले यस्तो यस्तो, किनकि त्यहाँसम्म गफ हान्नलाई डिपमा पुग्नुपर्छ, लाइफलाई बुझ्नुपर्छ। जहिले पाए त्यसले हुन्नन् यस्ता गफहरू। गफहरू थिङबाट बाहिर निस्किन्छन्, गफ भन्छन्, किनकि जब मोबाइल अगाडि आउँछ हावा हावा गफ हान्छु मैले, मान्छेहरू सोध्छन् होलान्। यो रुख हो प्रकृतिको सबैभन्दा धेरै अनुभव बोकेको कुरा। म रुखलाई मान्छु, किनकि रुखमा अरू अरू पनि होलान्, तर मैले रुखलाई मान्छु, किनकि मैले त्यसको बारेमा बुझेँ कि मैले बुझेको छैन, जस्ट थिङ सत्य कुराको सोध्छु म, रुख हो। किनकि रुखलाई म धेरै यो प्रकृतिको अनुभवी के, रुखले धेरै कुरा सही हुन्छ लाइफमा। मेबी पहिला पनि भनेको थिएँ, जसले मेरो भिडियो हेर्छ त्यसलाई थाहा हुन्छ सबजनालाई। But everyone loves my video. सबजनाले मा 10 मिनटको भिडियो 2 मिनट हेरेर हाँसिदिन्छन्, गाली गर्दिनँ, फक you पनि भन्दिनँ, जो भन्छु मैले भनिसकेँ, किनकि मेरो बोलीसम्म बुझ्न सक्ने क्षमता छैन कि जिरो आइक्यू लेभल पिपल। मैले हेट गरेँ होइन, तिनीहरू त्यस्तै भएर जन्मिए, तिनीहरूले त्यसमा सोच्न सक्छन् त। मैले तिनीहरूलाई हेट कहाँ गरेँ, मैले एक्सेप्ट गरेँ तिनीहरूको कुराहरू, तिनीहरूले एक्सेप्ट गरून् या नगरून्, किनकि मैले तुलना गर्छु, मैले जोख्छु नि सबै कुरा लाइफमा। त्यही भएर हेट भने कसैलाई छैन, जसले जहाँसम्म भ्यायो, जसले जहाँसम्म बुझ्यो, जसले जहाँसम्म गर्न सक्यो त्यसलाई नै सत्य मानेर अगाडि बढ्ने हो। जबसम्म मर्दैन तबसम्म सत्य कुराको खोजी भइरहेको छ कि इन्डलेस। मरिसकेपछि पनि के हुन्छ कसलाई थाहा छ, त्यो कुरा पत्ता लगाउनु। एभ्री वान धेरै कुराहरू, धेरै धर्महरूले त यताउता हुन्छन्। What is truth? मरेर बाँचेको मान्छे छ भन्छन् है, मैले देखेँ होइन, सोधेछु यस्तो यस्तो हुन्छ भन्छन्, कसै त्यो चर्चा गर्न त खोजेको होइन। मेबी थाहा छ कसैलाई, हामीलाई कसले चलाएको थाहा छ, कसरी चलेको थाहा, त्यहाँसम्म पुग्ने हो क्या म, बुझ्यौ? पुग्न नसके नि ड्रिम त्यहीँसम्मको राख्छु कि मैले सिधा। भन्न खोजेको कुराहरू यसरी नै आँट्छु। हावा हावा ब्लग बनाउने ठाउँ हो कि यो मेरो, त्यही भएर मैले हावा हावा बोलिदिन्छु, हावा हावा कुरा गरिदिन्छु, र हावा हावा कुराहरू सबैलाई पच्दैन।
त्यसैले त म हावा भ्लग बनाउँछु अनि हावा कुरा बोल्छु, रमाइलो गर्छु, इन्जोय गर्छु। एडभान्स लेभल, टप लेभलको जोकरको म टप अनि जोकर हरेक कुराको लाइफमा बाँचिरहन्छु कि मैले कुनै कुराहरू पर्फेक्ट तरिकाले अनुभव गर्छु, त्यही भएर कुनै कुराहरू माइन्डबाटै बाँचिरहेको छु, थट्सबाटै होइन। त्यो लाइफको एउटा जीवनमा अनेक जीवन बाँच्ने क्षमता राख्नुपर्छ, त्यो पनि माइन्डले। त्यहीँ पुगेर त्यही अनुभव फिल हात खुट्टाले फिलै गर्नुपर्छ छैन, दिमागले फिल गरेर पनि बाँच्न सकिन्छ, किनकि mind is powerful more than others weapon. त्यो भन्न खोजेको मिलेन कि इङ्ग्लिस हावा हावा ब्लगमा कति मिनटको भइसक्यो हल्का, त्यही पनि माया लागेर आउँछ। प्रकृतिको माया गर्छु, प्रकृतिलाई डिस्ट्रोय गर्छु, प्रकृतिलाई माया गर्छु। हामीले प्रकृतिलाई जति चोट दिए पनि प्रकृतिले फिर्ता हामीलाई माया मात्र दिन्छ, बुझ्यौ? त्यही भएर प्रकृतिलाई बुझेर बाँच्न सिक। बट हामीहरू त्यसलाई चोट दिन छोड्दैनौँ होइन, दिनैपर्छ, बाध्यता हुन्न, तर हामीले दिन्छौँ कि किनकि आफ्नो सजिलोको लागि। तर त्यहाँभन्दा सजिलो त्यसलाई चोट नदिएर मिलेर गर्दा पनि हुन्छ। तर आवाज नआउँदासम्म केही पनि कुरा हुन्न कि घर्षण नआउने बेलासम्म केही पनि काम बन्दैन। मलाई एउटा बाजेले भन्नुभएको थियो, धेरै मान्छेहरू कहाँ कहाँ गएर सिक्छन् कुराहरू, म सानो सानो कुराहरू सिक्छु, सानो सानो एउटा पोइन्ट होइन, 2 घन्टाको भिडियो हेरेर एउटा शब्द सिक्छु, त्यो नै मेरो लाइफको लागि एकदम महत्त्वपूर्ण युजफुल हुन्छ, बुझ्यौ? त्यही भएर मैले बच्चाहरूबाट सिक्छु, ठुलाहरूबाट सिक्छु, त्यहाँबाट प्रकृतिबाट सिक्छु, तर सिकिरहेको छु still. I have nothing, empty mind. मलाई मतलब छैन कसैले मेरो बारेमा केयर गर्दैन, I don't care होइन, किनकि मैले आफूलाई बिल्ड गर्ने हो नि त मेरो लागि हो त्यो, जस्ट फर मी भन्न खोजेको होइन। सबले everyone need to this recommended त्यस्तो भन्न खोजेको, तर त्यो जरुरत छैन। जस्ट हामीले स्पिक गर्ने बोल्ने हो नि त, बोल्ने धेरै कुराहरू बोल्छ र त्यो सब बोलेको कुराहरू सबैले युज गर्छ भन्ने थाहा छैन। फिल्महरू हेर्छौँ, मुभीहरू हेर्छौँ, हामीहरू 2 घन्टाको 4 घन्टाको 5 सेकेन्डको रिल्स हेर्छौँ, एकैचोटि हेरेर 5 मिनटको खुसी बनाएर स्किप स्किप टाइप छैन धेरै पर्सेन्ट, 90%। तर मैले चाहिँ हेर्छु, 2 घन्टाको फिल्म हेर्छु, त्यहाँबाट मैले सिकेको कुराहरू एभ्री डे लाइफमा युज गर्छु। अन्डरस्ट्यान्ड? जस्ट हेरेर युज एन्ड थ्रो होइन कि use and more use, understand? हावा गफ हान्ने मेरो सुन्ने मान्छे कोही होइन, किनकि मेरो सेल्फ मोटिभेट, सेल्फ ग्रोथ, मेरो कुराहरू सुन्ने कोही छैन, प्रकृति छ नि त। कोही कोही साथीहरू पनि छन्, फ्यामिलीहरू पनि छन्, तर एक दिन सबले सुन्ने छन्, किनकि त्यहाँसम्म खतरा हो कि म खतरा हुँ, म खतरा भन्छु, मलाई कोही छैन म जस्तो खतरा छ त। म भनेको म हो, सिङ्गल एलोन। त्यही भएर सबैले मलाई म जस्तो बनाऊ, म भनेको म के, जसले भिडियो हेर्दैछ त्यो पनि म हो, यो पनि म हो। सबै मान्छेहरू सबैको लाइफको एउटा क्यारेक्टर हुन् कि, बाँदरको लाइफको एउटा साइड क्यारेक्टर म हो भने मेरो लाइफको साइड क्यारेक्टर त्यो बाँदर हो, उता भागिहाल्यो साइड क्यारेक्टर ऊ। डर बाहेक केही छैन कि सबको लाइफमा, र डरलाई चिरेर बाँचिसकेको मान्छे जो डराउँछ त त्यो किन बाँच्छ कि होइन? त्यही भएर केही पनि कुरादेखि नडराउ लाइफमा, डराउनु पर्ने कुरा होइन, एक्सेप्ट गर्ने कुरा हो, किनकि खुसी मान्ने कुरा हो कि यो कुरा। यस्तो बारेमा I think केही भिडियोमा मैले भने होला, मान्छेहरूलाई आजभोलिको मान्छेहरूलाई जस्ट इन्टरटेनमेन्ट रमाइलो चाहिएको हुन्छ होइन, तर कस्तो कस्तो कुरामा रमाइलो गर्न सक्ने, कस्तो कस्तो कुरामा इन्टरटेनमेन्ट गर्ने, कस्तो कस्तो कुरामा उ गर्ने भन्ने थाहा छैन कि। जस्ट चिल फिल भन्छन् होइन, त्यो जस्ट चिल एन्ड फिल पनि हो लाइफ। सबैको आफ्नो लाइफ हो नि त, जसको क्यारेक्टर यो धरतीमा जहाँसम्म छ त्यसले त्यति नै त गर्ने होइन। कसैको त्यति इन्टरटेनमेन्ट गर्ने, यताउता गर्ने, कसैको पैसा कमाउने, घर बनाउने, पैसा कमाउने, अनि आमा बाउलाई खुसी राख्ने, घरमा टक्क विदेशतिर सेटल हुने, त्यतै बस्ने, मेबी कसैको सपना त्यहाँभन्दा पछिको मर्ने, जबसम्म म मर्दैन तबसम्म मेरा सपनाहरू खत्तम हुन्नन् क्या, त्यो हो मेरो सपना, बुझ्यौ? जबसम्म जिउँदो छु तबसम्म मेरो सपनाहरू पनि जिउँदा छन्, सकिँदैन कहिले पनि सपना। तर मेरो सपनाहरू यदि सही लाग्यो भने मैले त्यसैमा अगाडि बढेँ, यदि कसैलाई भरोसा दिलाउन सकेँ भने यदि त्यो टाइममा म मरे पनि अरूले त्यसलाई अगाडि प्रोसेस गराउँछन्। तर if you die, if you विदेश गयो, पैसा कमायो, फ्यामिली लग्यो, बुढाबुढी लग्यो, बस्यो, if you die one day तिम्रो सपना त्यही हुन्छ कि तिमीहरूको छोराछोरीले पनि त्यही गर्दैनन् भन्ने छैन। त्यही भएर किप फ्लोइङ, खतरा सोच गाइज, खतरा खतरा गर। कुनै पनि कुराको अन्तहीन संसारमा अन्तहीन कुराहरू गर्नलाई अगाडि बढ क्या। त्यो सकिने कुराहरू नगर, जस्ट भनिदिए मात्र होइन। मैले गर्नु नसकिने भनिदिनु पऱ्यो नि त होइन। आफूले जे जानेछ त्यो कुरा सेयर गर्ने होइन। त्यो little piece of my biggest thoughts भनेर त्यस्तै टाइपको एउटा टाइटलमा आउँछ कि यो भिडियो। अब अझै अरू अरू भन्दै जाउँ भने के भनौँ होइन। आफ्नै तारिफ किन हो, किनकि म जे छु म बवाल छु। आफ्नो तारिफ सबैले हान्नुपर्छ, किनकि जो मान्छे सत्य छ त्यो मान्छेले आफ्नो तारिफ हान्छ। त्यसैले म एभ्री वान भन्छु, सही भन, सही काम गर। सबले थाहा छ, सबले गरिरहेछन्। मलाई त्यस्तो किन गलत किन लाग्छ कि, मैले किन गलत सोध्छु त? अरू मान्छेहरूले गलत गरिरहेछन् जस्तो किन मलाई लाग्छ कि तिनीहरूले गलत, जब कि तिनीहरूले त्यही काम गरेर अगाडि बढिरहेछन्, खुसी छन् र त्यही गर्छन् भने मलाई चाहिँ त्यो काम किन गलत लाग्छ कि अरूहरूको काम? किनकि त्यो मेरो पोइन्ट अफ भ्यूबाट गलत छ। किनकि I am different यार, I think different but I can't explain. So कुनै दिन त्यो पनि हुनेछ, बिस्तारै अगाडि बढ्ने हो कि। इङ्ग्लिस भाषा सिक्नु छ या सिकिरहेको छैन, but every day growth my English. यस्तै त होला होइन, यस्तै त होला होइन। यस्तो बिचबिचमा बोरिङवाला गफ पनि हुन्छन्, राम्रो गफहरू पनि हुन्छन्। अनि भ्लग हो, भ्लगमा जे जे गफ पनि गरिन्छ। सुवाहरू बासिरहेको छन् प्रकृतिमा, म हिँडिरहेको छु टक्क भिडियो बनाउँदै। अब यस्तो हो कि लाइफ, मैले एक ठाउँमा टिकिसकेको छैन कि, कुन शक्तिको हात छ ममाथि खै, कहिले यता कहिले मामा। 11 मिनट एमा त मागेको फर्स्ट कसम खाएर, किनकि त्यो सेल्फ एउटा बोली हो होइन। त्यो मैले सिकेको, आफूले सिकेको भनौँ, कसैलाई ब्लेम दिँदैन होइन, म कसैलाई ब्लेम दिँदैन। That's my faults, I accept and I यसलाई यबाट सिक्छु, स्वीकार्छु, अगाडि बढ्छु होइन। किनकि मैले गल्ती गरेँ, ठिक छ, धेरै कुराहरू गर्नु हुँदैन। 11-12 मिनटको भिडियो भइसक्यो। मान्छेले 12 मिनटको भिडियोमा 10 मिनट स्किप गरेर 2 मिनट हेरेर हाँस्देलान्, I don't care होइन। जसले जहाँसम्म भ्यायो जहाँसम्म गर्यो त्यही गर्ने होइन। अब ठिक छ, तर लभ भन्ने सबलाई छ है। हावा मान्छेको लागि हावा भिडियो, राम्रो मान्छेको लागि राम्रो भिडियो, इन्टरटेनमेन्ट गर्नेको लागि इन्टरटेनमेन्टको भिडियो हो, सोच्नेहरूको लागि सोच्नको लागि भिडियो हो। Every character in this video okay. But त्यहाँसम्म कसैले सोच्न सक्दैन भने त्यो तिनीहरूको गल्ती हो। त्यसैले आफ्नो गल्तीलाई सुधार, अगाडि बढ। गल्ती गरे भन्दैमा हार खाने होइन, गल्ती गरे भन्दैमा आफूलाई डिमोटिभेट गर्ने होइन कि। जबसम्म गल्ती हुँदैन तबसम्म ग्रोथ हुँदैन। त्यही भएर गल्ती गर्नुपर्छ लाइफमा, किनकि मान्छेहरूको हेट, मान्छेहरूको ईर्ष्या, मान्छेहरूको गाली अनि विभिन्न कुराहरूबाट धोका खाएर नै मान्छेहरू मोटिभेट बन्छ, बुझ्यौ? यो लाइन त धेरैले धेरै ठाउँबाट सुनिसके होलान्, किनकि यो my self, यो कुरालाई चाहिँ म एक्सेप्ट गर्छु, किनकि I love pain होइन। मलाई दुःख मनपर्छ, किनकि जहाँ दुःख छ त्यहाँ सुख छ कि। दुःखमा पनि खुसी हुने हो, सुखमा पनि खुसी हुने हो, एक्लै भयो भने खुसी हुने हो, क्राउड भयो भने खुसी हुने हो, हरेक सिचुएसनमा बाँच्ने हो, कस्तो कस्तो मान्छेहरूसँग कहाँ कहाँ बोल्ने हो, कस्तो कस्तो मान्छेसँग नबोल्ने हो, कस्तो कस्तो ठाउँमा रियाक्सन दिने हो। हरेक ठाउँमा त हाम्रो क्यारेक्टर युजफुल हुँदैन नि त, कहीँ जस्ट हेर्ने मात्र हुन्छ, कुनै ठाउँमा एक्ट गर्ने हुन्छ, त्यो टाइम अनुसार हुन्छ। मुभीमा पनि कुनै बेला हिरोले एक्ट गर्छ भने कुनै बेला साइलेन्ट भएर जस्ट हेर्छ। त्यस्तै हो कि लाइफ भनेको। हामीले लाइफले मुभी बनायौँ, कसरी लाइफबाटै इन्सपायर भएर त त्यो मुभी छोटोमा देखायो नि त धेरै कुराहरू। त्यस्तै त्यस्तै मेबी हेर्नुहोस् गाइस, मैले भनेको थिएँ नि मोटिभेट डिमोटिभेट, अब लामो भिडियो भएको। ल गाइस बाई बाई, पछि बोल्दै गरौँ ल अरू कुरा। यस्तै छ, हिँडिरहेको छु टक्क लाइफमा। जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्नु गाइस है, धेरैले एउटा कुरा भन्छन् तर मैले अर्कै सोध्छु। 80%ले त्यो भन्छन् भने 20%ले त्यो भन्छन्। सो भन्नु गाइस, सबैभन्दा महत्त्वपूर्ण कुरा के हो लाइफमा